राम्री नायिकाको छेउमा म यहाँ उभिएको छु। रिस्ताको कुरा पहिला सुनौ, त्यसपछि म न्यान्सीतिर लाग्छु। रिस्ता।
नमस्कार सबैजनालाई, उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै माया अनि नमस्कार। अनि पहिला चाहिँ मैले सोध्न चाहेँ, गीत कस्तो लाग्यो? सुनिनँ मैले, कस्तो लाग्यो गीत? Thank you so much. हामीले उत्तिकै मेहनत गरेर बनाएका छौँ एउटा सभ्य र सुन्दर तीजको गीत लिएर। यो हामी महिलाहरूको महान चाड, नेपाली महिलाहरूको महान चाड हरितालिका तीजलाई टार्गेट गरेर हामीले चाहिँ यति राम्रो गीत लिएर आएका छौँ। साँच्चीकै म आफैले गरेको भएर पनि तारिफै गर्नु मन लागिरहेको छ कि साँच्चीकै राम्रो गीत बनेको छ, मेहनत उत्तिकै छ। यहाँहरूले माया, साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि त्यो सँगसँगै भाद्र 26 गते चाहिँ अक्षरा चाहिँ सबैजनाले हेर्न आउनु होला है, परिवारसहित। अहिले यति नै भने मैले। Thank you.
रिस्तालाई धेरै धेरै शुभकामना, रिस्ताका सपनाहरू सबै पुरा हुन्। अब म न्यान्सीको छेउमा उभिसकेको छु। हो, सबै कुरा आइसक्यो। न्यान्सीले भन्न खोजेका धेरै कुरा चाहिँ आइसक्यो अरे, तर खास कुरा अझै बाँकी छ। अबका लागि न्यान्सी।
नमस्ते सबैजनालाई। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रो डियरेस्ट मिडिया टिम, हाम्रो फिल्म फ्रेटर्निटीको मेम्बर्स अनि to our dearest friends and family, thank you so much for being here. आज हाम्रो यो अक्षरा टिमको, अक्षरा मुभीको पहिलो अफिसियल इभेन्टबाट आफ्नो जर्नी सुरु गर्दैछौँ र आजको यो हाम्रो तीज प्रमोसनल सङ हजुरहरू माझमा प्रस्तुत भएको छ। आशा गर्दछु कि अडियन्सेसले हामीलाई साथ र माया दिएर अघि बढ्न सहयोग गर्नुहुन्छ र हरेकको घरमा तीज सेलिब्रेट गर्दाखेरि हामी पनि हजुरहरूको सेलिब्रेसनको पार्ट हुन पाऊँ, यसमा नाचेर रमाइलो गरेर होइन। ऊ त्यहाँ बसेर हाम्रो डिस्ट्रिब्युटर साहब दिपकजी हेरिराख्नु भएको छ टाइम होइन, यहाँ ढिलो भइसक्यो, तर thank you so much. We are truly grateful and excited to have you all. अनि यो जर्नीमा हजुरहरू यहाँ उपस्थित भएर हामीसँग स्पेसल प्रेजेन्स सेयर गर्नुभएकोमा हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भदौ 26मा हाम्रो फिल्म अक्षरा आउँदैछ। अहिलेको लागि यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुरहरू रमाइलो गर्नुहोला अब बाहिर गएर। Thank you.
सफलताको शुभ हो। ल, उग्रसेनजी बोल्नुहुन्छ, चलचित्रका निर्माता उग्रसेनजीलाई मैले माइक दिएँ।
सबैमा मेरो नमस्कार। हजुरहरूको अमूल्य समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अहिले हामीसँग समय पनि कम भएको भएर धेरै कुरा नगरौँ होला है। अहिले अब टिजरमा धेरै कुरा गरौँला। अब अहिलेलाई गीत कस्तो लाग्यो हजुरहरूले यसो युट्युबमा उसमा हेरेर यसो सेयर गरिदिनु होला भन्दै अब अहिलेलाई यति नै भन्छु। अक्षरा भदौ 26।
अक्षरा भदौ 26 र अक्षराका निर्देशक विनयराज पौडेल। विनयजी, तपाईँका कुरा।
सर्वप्रथम त हजुरहरू सबैलाई मेरो नमस्कार। त्यसपछि हाम्रो उग्र दाईलाई मेरो एकदम हृदयदेखि नमन। हजुरहरूले आफ्नो अमूल्य समय यहाँ दिनुभयो र यसै गरी साथ दिनुहोला। अब धेरै बोल्ने समय छैन। भाद्र 26मा हाम्रो अक्षरा लागिरहेछ। अक्षरा मुभी हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हजुरहरू सबैजनाले टिकटक राम्रो बनाइदिनु होला, सेयर गरिदिनु होला। एकदमै एकदम के भन्छ हाम्रोतिर भन्छ नि, तय तय दिल से शुक्रिया अदा करती हूँ भने जस्तै मैले हजुरहरू सबैलाई नमन गरेँ। यति भन्दै दुई शब्द टुङ्गाएर मैले दिएँ।
विनय भाइलाई धेरै धेरै धन्यवाद, सफलता मिलोस्, शुभकामना। निर्देशक भएर अब अगाडि बढिराख्नु, एकपछि अर्को फिल्मको नाम सुन्न पाइराखौँ विनयको निर्देशनमा। अब सङ्गीतकारको कुरो सुनौ। अब तीजको गीत उहाँले गाउँदा कस्तो सुनिएला? कर्णराज गिरीलाई गाउन दिउँ? ल कर्ण भाइ, अलिकति गुनगुनाइदिउँ पनि ल।
फर्स्ट अफ अल सबैलाई नमस्कार अनि विशेष एकदमै thank you so much भन्न चाहन्छु आदरणीय दाई उग्रसेन ढुङ्गाना दाई, त्यसै गरी आदरणीय व्यक्तित्व यस फिल्मका डिरेक्टर आदरणीय विनय राज पौडेल सरलाई तपाईँहरूसँग यसरी जोडिने यो अवसर, यो मौका जुटाइदिनु भयो, एकदमै thank you so much. र साथै सम्पूर्ण हाम्रो होल टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। र आदरणीय दाई नरेश भट्टराई दाईलाई पनि thank you so much दाई, निकै प्रशंसा गरिदिनु भयो, मेरो लागि यो एकदमै ठुलो कुरा हो। आज साँच्चीकै हौसला बढेको छ दाइ, अझै काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने कुरा दाइले बनाइदिनु भयो मलाई। Thank you, thank you so much दाइ। थोरै गुनगुनाउँछु। अझ यो गीत त हाम्रो समीक्षाजीले गाउनु पर्ने थियो, समीक्षाजी आउन पाउनु भएन, उहाँलाई यहाँबाट हामी मिस गरिरहेछौँ। समीक्षा बहिनी एकदम मिठो गाउनु भएको छ। अनि यस गीतका आदरणीय व्यक्तित्व हाम्रो सुरेन्द्र राणा सर यतै हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। लगायत सम्पूर्ण यहाँ हाम्रो न्यान्सीजी, सुशीलजी, रिस्ताजी लगायत पुष्करजी, सबै कलाकारलाई thank you so much भन्दै थोरै त यो गीत। तिजमा सारी चोली रातो लाउने हो, बरिलै भन्दै नाच्ने गाउने हो। तिजमा सारी चोली रातै लाउने हो, बरिलै भन्दै नाच्ने गाउने हो। मर्काउँछु कम्मर घुमाउँदै हातै, सब मिली आउन रमाउन रमाउन साथै। पालै पालो पालै पालो आउन घुमाउ,
बिचैमा
नाचौँ न बरिलै यसपालिको,
तिजैमा,
नाचौँ न बरिलै यसपालिको।
तिजैमा,
कृष्णजी नाचौँ न बरिलै।
यसपालिको तिजैमा।
ओ हाम्रो सुशीलजीलाई पनि त गाउनु मन पर्यो। नाचौँ न बरिलै यसपालिको
तिजैमा।
गुड। हाम्रो पुष्करजी नाचौँ न बरिलै यसपालिको तिजैमा। विशेष गरी हाम्रो डाइरेक्टर साहब नाचौँ न बरिलै यसपालिको
तिजैमा।
उग्रसेन दाइ त छोड्नै भएन। नाचौँ न बरिलै
यसपालिको
अनि एकचोटि हाम्रो आदरणीय दाइ नरेश दाईको आवाजमा यो गीत मलाई एकदमै सुन्नु मन छ। नाचौँ न बरिलै यसपालिको
तिजैमा,
वान्स मोर, नाचौँ न बरिलै यसपालिको।
तिजैमा।
Thank you, thank you very much, thank you so much दाइ र सम्पूर्ण मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्णलाई thank you, thank you very much.
ल हेर्नुहोस्, कर्ण भाइले जानेको छ कसरी दर्शकको ध्यान तान्ने, कसरी स्टेज जमाउने। एकचोटि जोरदार ताली कर्णका लागि। ल अब तीजको गीत पनि गाइयो। प्रोड्युसर साहब यतिको नाच्नुभयो, यो नचाइ बराबरको पैसा आउँछ, चिन्ता नगर्नुहोस्, सफलता मिल्छ। यो चलचित्रले पक्कै पनि खुसी बनाउँछ। अब यतातिर दुईजना हुनुहुन्छ दाजुभाइहरू, अब के गरौँ, कसलाई बोल्न दिउँ? दुवैजना बोलौँ अलिअलि, के गरौँ? हो बोलौँ बोलौँ, अलि दादा अलिअलि बोलौँ।
सबैजनालाई नमस्कार। आज जतिजना पनि आउनु भएको छ एकदम माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले सानो कोसिस गरेका छौँ, सबैजनालाई मन पर्न सक्छ यो फिल्म। अब तपाईँले गीत त हेरिसक्नुभयो, कस्तो लाग्छ एकचोटि सल्लाह सुझाव लेखेर टिकटक बनाएर हामीलाई सपोर्ट गर्नुहोला। र हाम्रो टिजर चाहिँ हामीले 1 गते फाल्छौँ, अनि त्यतिखेर सबैजनाले छलफल गरेर कस्तो रहेछ भन्ने चाहिँ त्यहाँबाट देख्नुहुन्छ। गीतको लागि सपोर्ट गरिदिनु। सबैजनालाई मेरोबाट नमस्कार, धेरै धेरै धन्यवाद, thank you. अनि नरेश दाईलाई पनि यति मिठो भनिदिनु भयो, धन्यवाद दाईलाई।
सुमन भाइलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले एक्जिक्युटिभ प्रोड्युसर, अर्कोचोटि सोलो प्रोड्युसर, यो पनि देख्न पाऊँ।
भिलेन दाई।
ए अर्कोचोटि भिलेन रे। मान्छेको पनि अनेक सपना हुन्छ है, भाइको यो सपना पनि पुरा होस्, भिलेनकै रूपमा पनि खुङ्खार भिलेन को भन्दा सुमन भन्ने कुरा आओस्, ठिक छ?
चाँडै नै आउँदैछ नि त, भिलेन आउँदैछ कि छैन? के साह्रो ल्याङ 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 गरेको, फेरि मागेरै बिर्सनु नपाउनु होला। यति है त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म नायकको छेउमा आइसकेको छु, सुशील सिटौला। सुशील भाइ।
धन्यवाद दाइ, धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद, आफ्नो एकदमै अमूल्य समय मिलाएर यहाँ आइदिनु भयो। र फिल्म अक्षरा भदौ 26 गते रिलिज हुँदैछ। त्योभन्दा अगाडि यहाँ तपाईँले देखिसक्नुभयो यस्तो राम्रो तिजको गाना है। हामी अब सबैजनाले यति धेरै मिहिनेत गरेर बनायौँ। यो फिल्मको प्रोड्युसर उग्रसेन दाई, डिरेक्टर विनय दाई र जति पनि जना यहाँ सबैजना टिमहरू हुनुहुन्छ, म काम गर्न पाउँदा आफूलाई एकदम भाग्यमानी ठान्छु। यस्तो टिमसँग फेरि फेरि काम गर्ने मौका पाओस् मैले, होइन। र स्पेसली तपाईँहरूलाई, मिडियाकर्मीहरूलाई, जसले अहिलेसम्म यति धेरै मेरो पहिलो फिल्मदेखि नै यति धेरै माया, साथ, सपोर्ट दर्शकमाझ पुर्याइदिनु भयो र फेरि यो फिल्मलाई पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ, माया दिनुहुन्छ जस्तो लाग्छ। भदौ 26 गते अक्षरा। हस्, धन्यवाद।
Thank you, धेरै धेरै शुभकामना सुशीललाई। अब म पुष्कर भाइको छेउमा आइसकेको छु। पुष्कर राउत भाइ, ल के भनौँ?
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै नमस्कार छ। म अरू धेरै कुरो त गर्न चाहन्न। हाम्रो यो अक्षरा फिल्म एकदम विशुद्ध नारी प्रधान फिल्म हो, एकदम पारिवारिक फिल्म हो। यो फिल्म बाउ र छोरी बसेर नि हेर्न मिल्छ, छोरा र आमा बसेर नि हेर्न मिल्छ, दिदी र भाइ बसेर नि हेर्न मिल्छ, बहिनी र दाइ बसेर नि हेर्न मिल्छ। एकदम पारिवारिक फिल्म छ। तपाईँहरू जो जो आएर पनि हेर्नलाई एकदम आनन्दले उ गर्न सक्नुहुन्छ। त्यस्तो हिचकिचाएर फिल्म हेर्नलाई हलमा आउनलाई चाहिँ नि त्यस्तो गाह्रो नपर्ला। हस्, म यति भन्छु, धन्यवाद।
यति धेरै पुष्कर भाइले किन भनिरह, चलचित्र पारिवारिक सब परिवार बसेर हेर्न मिल्छ भन्ने आइहाल्थ्यो। भन्न खोजे यही होइन पुष्कर भाइ? ए ओके, ओके। भनेपछि सबै नाताकाले हेर्न मिल्ने चलचित्र, नेपाली चलचित्र, नेपाली परिवेश, नेपाली समाज, नेपाल बोल्ने चलचित्र, चलचित्र अक्षरा, यही भन्न खोजे हो। धेरै धेरै शुभकामना। एकचोटि ताली बजाइदिउँ न ल त।